नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 2024 नोभेम्बर 1 तारिकबाट हामीले मासिक राशिफल अङ्क नम्बरसम्म लिएर म मूलाङ्कसँग सम्बन्धित लिएर उपस्थित भएको छु, जसको कारणले गर्दा 2024 नोभेम्बर महिनाको जुन मुलांक अनुसार तपाईको राशिफल छ, कुन व्यक्तिको जीवनमा कस्तो प्रतिफल परिणाम आउनेछ यसका बारेमा चर्चा गर्नेछु। र यसै गरी यो 11औं महिना हो, 2 अङ्कको प्रभाव, यसको मतलब यो महिना चन्द्रमा अधिक प्रभाव रहनेछन् र 8 अङ्क रहेको चन्द्रमाको अलावा 2024 सूर्य शनिको पनि प्रभाव रहनेछ र तर सूर्य चन्द्रमा शनिको मुलांक आधारमा फरक फरक व्यक्तिमा फरक फरक प्रभाव पर्नेछ। र यसै गरी 2024 नोभेम्बर महिनामा महिलाका लागि विशेष वर्षा र मौसममा द्रुत परिवर्तन, मौसमसँग सम्बन्धित रोगहरू, भाइरसहरू, अनेक प्रकारका नकारात्मक प्रभावहरू नोभेम्बर महिनाभरिमा रहेका छन्। यसको लागि केही नतिजा आउन सक्छ र म समग्रमा तपाईहरूको लागि मुलांक 1 देखि 12 मूलाङ्कसम्ममा विशेष गरेर यो कुराहरू राख्दैछु। सबैजनालाई ह्याप्पी दीपावली, दीपावलीको शुभकामना, भाइटिकाको शुभकामना। देश विदेश संसारका कुनामा छरिएर बस्नुभएका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना टक्राउन चाहन्छु। अब नोभेम्बर महिना पर्सिबाट सुरुवात हुँदैछ, भोलि 31 तारिक। र यसै गरी हामीले समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ, नोभेम्बर महिनाको मुलांक अङ्कसम्म अनुसार हेर्ने भने यो महिना नोभेम्बर महिना 2024 मा जसको 1 गते, 1 तारिक, 10 तारिक, 19 तारिक या 28 तारिकमा जन्म भएको छ भने उसको मुलांक 1 हुन्छ। मुलांक 1 का लागि नोभेम्बर महिनामा क्रमशः 2, 8, 2, 1, 9 वा 3 अङ्कको प्रभाव बढी महत्त्व रहनेछ। यो महिना तपाईको समर्थन र सङ्ख्याको बढी प्रभाव रहनेछ। केवल 8 तपाईको विरुद्धमा देखिन्छ, बाँकी सङ्ख्या तपाईका समर्थन छन् र तपाईका लागि तटस्थ रहन सक्छन्। र यसले गर्दाखेरि तपाई सामान्यतः यो महिनाभरि हदसम्म अनुकूल परिणाम, धनको प्राप्ति, उच्च शिक्षाको प्राप्ति, विदेश या लगायत विभिन्न क्षेत्रको सकारात्मक प्रभावहरू, भावनात्मक रूपमा सन्तुलन रहने, यस्तो अवस्थामा भावनात्मक सन्तुष्टि, सुख समृद्धि यो महिना नोभेम्बर महिना भएर अनुकूल प्रदान गर्ने, कतिपय आफन्त र अलिकति असन्तुष्टि धेरैजसो क्षेत्रबाट चाहिँ आफन्तहरूको सहयोग पनि प्राप्ति गर्ने मुलांक 1 अनुसार मेष राशिमा जो जन्म भएको छ उन व्यक्तिहरूका लागि पारिवारिक शुभ कार्य, मङ्गलिक कार्य, आफन्तसँगको भेटघाटहरू यो महिना धैर्यतासँग काम लिनुपर्ने, आत्तिनु नहुने, धैर्यताका साथ काम गरेमा नतिजा राम्रो प्राप्ति हुने र विशेष गरी साझेदारी काम गर्दा व्यक्तिहरूबाट धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुने, वैवाहिक जीवन यो महिना तपाईको लागि राम्रो रहने, प्रेम सम्बन्धमा अनुकूल रहने, नोभेम्बर महिनाभरि यात्राका क्रमहरू तपाईका लागि निकै अनुकूल र काम सफल हुने, यो नोभेम्बर महिनाभरिमा मुलांक 1 र एवं मेष राशिका व्यक्तित्वहरूले दुर्गा मातालाई नरियलमा जुन पानी भरिएको जरासितको नरियल हुन्छ त्यो नरियल चढाएर पूजा गर्नाले सुफलको प्राप्ति हुन्छ भनेर भनेको छ। मुलांक 2 नम्बर, यदि कुनै पनि व्यक्तिको जन्म 2 तारिक, 11 तारिक, 20 तारिक, 29 तारिकमा जन्म भएको छ भने त्यो व्यक्तिको मुलांक 2 हुनेछ। र नोभेम्बर महिनाभरिमा 2 नम्बरका लागि यो महिना नोभेम्बर महिना क्रमशः 3, 8, 2, 1, 9, 3 को प्रभाव यो महिनामा बढिरहनेछ। अधिकांश सङ्ख्याहरू तपाईका समर्थन छन्, केवल 9 नम्बर ही सानो एउटा कठिनाइको अवस्था निम्ताउन सक्छ। त्यस्तो अवस्थामा तपाई अलिकति रिसलाई नियन्त्रण गर्न सक्नुपर्छ। रिस आवेशहरू अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। धैर्यता र शान्तिका साथ काम गरेमा सफलता प्राप्ति, सामाजिक सञ्जाल र यसमा तपाईको राम्रो प्रतिफल दिन सक्छ। कार्यक्षेत्रमा प्रगति हुन सक्छ। तपाई सामाजिक गतिविधि, तपाईको सामाजिक प्रतिष्ठा बढाउन सक्छ, फाइदाजनक हुन सक्छ। यसका कारणले सामाजिकका लागि तपाईको बदलाव समाजमा सामान्य फलको प्राप्ति हुनेछ। केही नयाँ योजनाहरूको बारेमा छलफल हुनुहुन्छ, तपाईको मतलब नयाँ आयोजनाहरू पनि काम गर्न सक्छ। यस कारणले गर्दाखेरि तपाईका दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू साथमा चाहिँ तपाईको धेरै सहयोगहरू प्राप्ति हुन सक्छन्। यसकाले काहीँ तपाईको मनमा आलस्यको भावना हुन सक्छ। त्यस कारणले गर्दा केही सुस्तता केही देखा पर्न सक्छन्। यसका साथसाथै कतै न कतै तपाईको फाइदाजनक धैर्यका साथ मिठो र कहिलेकाहीँ सानो लापरवाहीका कारणले धैर्यता गुम्न सक्छ। यसमा तपाईलाई सफलता पाउन कठिनाई हुन सक्छ। त्यसकारणले वृष राशिका व्यक्तिहरूले अलिकति आफूलाई नै कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने नोभेम्बर महिनामा मुलांक 2 अनुसार देखिन्छ। यस्तो अवस्थामा लापरवाही गर्नु उचित हुने छैन, बरु अल्छी गरेर बस्नु नै उचित हुनेछ। धैर्यताका साथ काम गर्नु नै तपाईको ऊर्जावान भएर काम गर्नु नै जीवनमा ठुलो अनुकूल परिणाम र धनको विषय प्राप्ति हुने, समाजमा मान सम्मान अनुकूलताका फलहरू प्राप्ति हुने, दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त विभिन्न क्षेत्रबाट फाइदाजनक हुनेछन् र मन्दिरमा पहेँलो फुलहरू चढाउँदाखेरि सुफलको प्राप्ति हुनेछ। अब मुलांक 3, जो व्यक्तिहरू कुनै पनि महिनाको 3 तारिक, 12 तारिक, 21 तारिक या 30 तारिकमा जन्म भएको छ भने तपाईंको मुलांक 3 हुनेछ। यसमा नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरूका लागि 4, 8, 2, 1, 9 र 3 अङ्कको प्रभाव धेरै रहनेछ। यस महिनाका धेरै सङ्ख्याहरू तपाईंका लागि औसत राम्रो परिणामहरू दिनेछन् र तपाईंलाई शुभ फलको प्रदान गर्नेछन् र मार्गदर्शन गर्नेछन्, धन धान्यको वृद्धि गर्नेछन्, समर्थन प्राप्ति गर्नेछन्। विशेष गरेर अनुकूल फलको प्राप्ति हुनेछ, भाग्य राम्रो रहनेछ। विरोधीहरू जति पनि छन् ती अन्त हुनेछन् र नोभेम्बर महिनाभरि तपाईंको लागि हदसम्म अनुकूल परिणाम र धन सुख समृद्धिहरू, राज्य पद प्रतिष्ठाहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। बाटोमा देखिने कुनै अवरोधहरू कुनै पनि छैनन्। 4 र 8 अङ्कको प्रभाव कहिलेकाहीँ काममा ढिलो गराउन सक्छ, त्यसकारणले गर्दा तपाईंले आफ्नो काममा नै निरन्तर लाग्नु सफल हुनेछ। साथमा परिश्रम, उन्नति, प्रगति, सफलता, तुलनात्मक रूपमा धन धान्य वृद्धिहरू, सुखका समृद्धिका योगहरू छन्। सामान्यतः अनुशासन भएर तपाईंले पालना गर्नुपर्नेछ। अनुशासनमा रहेर काम गर्नुपर्छ, आवेशमा आएर काम नगर्नुहोला, वरिष्ठको सम्मान गर्नुहोला, गुरुजनको सम्मान गर्नुहोला। स्नेह, माया, प्रेमको मामिलामा तपाईंलाई सुख, शान्ति, समृद्धि, तुलनात्मक रूपमा केही कमजोरी अवस्था रहन सक्छ। नकारात्मक प्रभाव तपाईंको यस समयमा ध्यान दिनुपर्नेछ र सामान्यतः तपाईंको लागि केही खुसीका योगहरू पनि देखिएका छन्। अनुशासनता, सङ्घर्ष तपाईंको लागि अनुकूल परिणामहरूको प्राप्ति हुनेछ। क्षमता अनुसार गरिबलाई, दुखीलाई तपाईंले विशेष गरेर कुनै खानाहरू बनाएर खुवाउनु भयो भने यसले तपाईंको लागि अझै राम्रो प्रतिफल दिनेछ। अब मुलांक 4 को बारेमा चर्चा गरौँ। मुलांक 4 नम्बर यदि कसैको छ भने कुनै पनि व्यक्ति महिनाको कुनै पनि महिनाको तारिकको तपाईंको 4 तारिक, 13 तारिक, 22 तारिक र 31 तारिकको जन्म भएको छ भने उस व्यक्तिको मुलांक 4 हुन्छ। 4 अङ्कले तपाईंको 5, 8, 2, 1, 9, 3 अङ्कको प्रभाव महत्त्वपूर्ण रहनेछ र क्रमशः यो महिना धेरैजसो सङ्ख्याले तपाईंलाई पोजिटिभ भाइब्रेसन र एक्टिभेट गराउने, तपाईंको ऊर्जालाई एक्टिभेट गराउने, व्यापार व्यवसायमा विभिन्न क्षेत्रमा समर्थन गर्ने यो महिनाभरि नोभेम्बर महिना 5 अङ्क समर्थन, जबकि तपाईंको 3 र 9 अलिकति ढिलो या केही बाधाहरू पुर्याउने या शत्रु वृद्धि गर्ने या केही नतिजामा विरोधतिर लैजाने, लडाइँतिर लैजाने, झगडातिर लैजाने कामहरू गर्न सक्छन्। त्यसकारणले गर्दा यो महिना लगभग अङ्क 4 भएका व्यक्तिलाई अलिकति मिश्रित परिणामको फलको योग छ। यद्यपि तपाईंको धैर्यताका साथ काम गर्नुभयो भने अनुभवी व्यक्तिसँग परिश्रम गर्नु नै राम्रो हुन्छ र तपाईंको विरुद्ध नजाने योगहरू छन्, जसले तपाईंलाई चिज बीज परिवर्तन र 5 नोभेम्बर 2005 नोभेम्बरको पूर्ण सहयोगका कारणले गर्दा यो मुलांक 4 व्यक्तिले जुन तपाईंले खोज्नु भएको एउटा परिवर्तन फाइदाजनक र तपाईंको अनुभवी विषयहरूमा छलफल हुनेछ। यो महिना यात्रा अनुकूल रहनेछ, व्यापार लाभदायक हुनेछ, सोचेका काम पूर्ण हुनेछन्, व्यापार व्यवसायमा विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ, सोचेको भन्दा राम्रो प्रतिफल तपाईँका जीवनमा आउन सक्छ, एउटा सर्कल अगाडि बढाउन सक्नुहुन्छ। नोभेम्बर महिना 2024 को लागि मनोरञ्जन, कला सङ्गीत, गीत, कला र डाक्टर, IT, इन्जिनियरका अनुकूल परिणामहरू यहाँहरूलाई प्राप्ति हुनेछन् र वरपरका मानिसहरूसँग ऊर्जा बढ्नेछ, शक्ति बढ्नेछ, स्मार्ट हुनुहुन्छ। तपाईँको यसबाट महत्त्वपूर्ण कार्यमा अगाडि बढ्न सक्ने सन्तुलन आहार आवश्यकताका योग छन्। बुद्धिमान काम गर्नुभयो भने राम्रो हुन्छ। पारिवारिक साथसाथमा तपाईँको धेरै नाफाहरू कमाउन सक्नुहुन्छ। पारिवारिक र व्यावसायिक सर्कलमा तपाईँ जोडिन सक्नुहुन्छ। महत्त्वपूर्ण योगहरू देखिएका छन्। गणपति अर्थशास्त्र नियमित रूपमा पाठ गर्नुहोला। ओम गम गणपति नमः मन्त्रको पाठ गर्नुहोला। यसमा कुनै पनि बाधाहरू आउँदैनन्। र अब म अर्को राशिमा या मुलांक 5 तिर जान्छु। मुलांक 5 नोभेम्बर महिना भोलि 5 तारिकको कुनै पनि महिनाको 5 तारिक, 14 तारिक र 23 तारिकमा यदि जन्म भएको छ भने तपाईंको मुलांक 5 नै हुनेछ। मुलांक 5 का हिसाबले नोभेम्बर महिनाका लागि क्रमशः हामीले हेर्दा 6 नम्बर, 8 नम्बर, 2 नम्बर, 1 नम्बर, 9 नम्बर तपाईंका 3 नम्बरको अङ्कको प्रभाव धेरै अत्याधिक जीवनमा रहनेछ। यसको मतलब यो महिनाको अङ्कले तपाईंलाई मिश्रित नतिजाहरू, शुभ फलहरू, केही पक्षमा तपाईंलाई राम्रो र केही पक्षमा नराम्रो र केही तपाईंको पक्षमा शत्रुहरू पनि वृद्धि गर्न सक्छ, केही शत्रुहरू देखा पर्न सक्छन्, केही शत्रुहरूले बाधा अवरोधहरू पनि पुर्याउन सक्छन्। त्यसकारणले गर्दा अलिकति होसियार चाहिँ हुनुपर्ने अवस्था चाहिँ तपाईंको जीवनमा देखाउँछ। किन भन्दाखेरि सोचे जस्तो प्रतिफल या परिणामहरू नदिन सक्छ। यसका कारणले गर्दा शत्रुबाट जोगिनुपर्छ भनेर देखिन्छ। यद्यपि यो महिना घर परिवारको व्यवस्थापनलाई सहयोगी हुन सक्छन्, घर परिवारले साथ दिन सक्छन् र अगाडि बढ्न सक्नुहुन्छ। अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर पनि तपाईंको जीवनमा आफ्ना प्रयासहरू सफल हुँदै जानेछन्, नतिजा मिल्दै जानेछ। प्रेम जीवनका लागि औसत राम्रो रहनेछ, इच्छा शक्तिको वृद्धि हुनेछ, कुराकानी सक्षम र प्रयास गरेर भेट्न सकिन्छ। नोभेम्बर महिना 2081 साल मुलांक अनुसार तपाईंको जीवनमा धेरै अगाडि बढ्न सक्ने, दाम्पत्य जीवन राम्रो नतिजा, प्रेम जीवनमा राम्रो र अर्को कुरामा 8 र 9 अङ्कको प्रभाव भने अलिकति आलस्य वृद्धि गर्न सक्छ। यसमा लापरवाही नगर्नुला। दुवै अवस्थामा तपाईँ जोगिने सङ्केत गर्नुपर्छ र अनुकूल परिणामको फलको प्राप्ति तपाईँले अवश्य नै हासिल गर्न सक्नुहुन्छ। यो महिनाको लागि अलिकति समाधानिक सन्तोषजनक हासिल गर्न सक्ने योग छन् र केही कन्याहरूको पूजा गरेर तपाईले मिठाईहरू खुवाउनु भयो भने आशीर्वाद अवश्य नै प्राप्ति हुन सक्छ। यदि म तपाईलाई अर्को कुरामा मुलांक 6 तिर जाँदैछु। म मुलांक 6 नम्बरमा हेर्ने हो भने कुनै पनि महिनाको 6 तारिक, 15 तारिक र 24 तारिकमा जन्म भएको छ भने उसको मुलांक 6 हुने गर्छ। मुलांक 6 भएका कारणले क्रमशः 7, 8 र 2, 1, 9, 3 नम्बर यदि यसको प्रभाव महिनामा धेरैजसो सङ्ख्याले तपाईलाई चाहिँ औसत नतिजा अति उत्तम, शुभ र राम्रो प्रतिफल परिणाम र तपाईलाई सकारात्मक वृद्धि र आफूलाई एक्टिभेट गर्ने बढी र नकारात्मक असरहरू नगरिकन तपाईलाई एउटा ऊर्जातिर लैजान सक्छ, जसका कारणले आफूले आफूलाई चिन्ने अवसर पनि प्रदान गर्छ र तपाईको लागि आफू सक्षम र सफलता प्राप्ति गर्न सक्नुहुन्छ। र यसै साथसाथ तपाईलाई कुनै पनि ठुलो बाधाहरू र अवरोधहरू आउँदैनन्। यसको परिश्रम अनुसार मेहनत गर्नुभयो भने जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन, वास्तविक जीवन महत्त्वपूर्ण भरोसाका साथसाथै तपाईको जीवन शुभचिन्तक र शुभचिन्तकका साथसाथ धर्म, कर्म, अध्यात्म नतिजाहरू राम्रै देखिन्छ र भाग्यको उदय हुनेछ। यो महिनाभरि तपाईको केही ठगीको शिकार नहुनुहोला, धनमाल हराउन सक्छ, यसमा विचार गर्नुहोला। महत्त्वपूर्ण भूमिकाको साथसाथै जागरुकता हानिबाट बच्ने कोसिस गर्नुहोला। वास्तविक जीवन स्वभाव राम्रो छ। भगवान श्री गणेशलाई मोदक लड्डुहरू चढाउने, गणेशजीलाई 21 वटा धुपो चढाएर पूजा गरिदिनाले तपाईको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू हुनेछ। ओम श्री हम हनुमते नमः, श्री दुर्गाय नमः, गणेशाय नमः। अब मुलांक 7 को बारेमा चर्चा गर्दैछु मैले। यदि मुलांक 7 को बारेमा कुरा गर्ने हो भने 2081 साल चल्दैछ र 2024 नोभेम्बर चल्दैछ, लगभग 24 को अन्त्य अन्त्य हुँदैछ। कुनै पनि महिनाको तपाईँ यदि 7 तारिक, 16 तारिक, 25 तारिकको जन्म भएको छ भने यसले तपाईँको केही रेकर्ड्सहरू तोड्न सक्छ। 7 लक्की तपाईँको मुलांक हुनेछ। 7 यसै गरी हामीले नोभेम्बर महिनालाई हेर्ने भने 8, 8, 2, 1, 9 र 3 अङ्कको प्रभाव। यसको मतलब अधिकांश तपाईँको लागि पक्षमा नै छन्, 2 अङ्क तपाईँको विपक्षमा छन्। यसले तसर्थ सामान्यतः औसतभन्दा केही राम्रो परिणाम प्रदान गर्छ। 2 अङ्कले तपाईँलाई शत्रुताको वृद्धि गर्न सक्छ। उत्कृष्ट नतिजा प्राप्ति दिँदा दिँदै पनि वास्तविक दुईटा अङ्कले गर्दा तपाईँलाई केही बाध्य पराउन सक्छ, तर जीवनमा ठुलो सफलता, उन्नति र प्रगति, सुख, शान्ति, समृद्धि प्रदान गर्नेछ। यो पूर्णता व्यापारिक गराउनेछ र व्यापारमा सम्झौता गरेको योगहरू देखाउँछ। केही गर्ने प्रयास गर्न सक्नुहुन्छ। सुख, शान्ति, समृद्धि नयाँ तरिकाबाट काम गर्ने प्रदान गर्न सक्छ। पुरानो व्यापार व्यवसाय छोडेर अगाडि बढाउने योगहरू गर्न सक्छ। अल्छी हुनबाट जोगिनुहोला। व्यक्तिगत जीवनमा शङ्का, नजर या केही व्यक्तिगत जीवनमा पूर्णता, भेटघाट या सामाजिक हिसाबले तपाईँलाई राम्रो प्रदान गर्न सक्छ। आफ्नो क्षमता अनुसार गरिब दुखीहरूलाई, खाँचो परेका व्यक्तिलाई कम्बल दान गरिदिनुहोस्। धेरै राम्रो प्रतिफलहरू तपाईँका जीवनमा आउन सक्छ। अब मुलांक नम्बर 8 मा जाउँ हामी। मुलांक अङ्क 8 मा जसको कुनै पनि महिनाको 8 तारिक, 17 तारिक र 26 तारिकको जन्म भएको छ भने उस व्यक्तिको मुलांक 8 हुन्छ। 8 को लागि क्रमशः 9, 8, 2, 1, 9 र 3 नम्बर हामी विचार गरौँ। यो नम्बर 1 बाहेक तपाईँका धेरै सङ्ख्याले राम्रो प्रतिफल, शुभफल, उन्नति, प्रगति, समृद्धिहरू तुलनात्मक रूपमा समर्थन गरिदिनेछ र तपाईँको बाटोलाई सहज बनाइदिनेछ र आउनेवाला जीवनलाई प्रगति र उन्नति गराइदिनेछ। हदसम्म तपाईँ सफल बन्न सक्नुहुन्छ। सरकारी प्रशासन या सम्बन्धित मामिलामा समाधानी अपनाउनु पर्नेछ। साथसाथै तपाईँको बाबासँगको सम्बन्धको मामिलामा अलिकति नरिसाउने, नझड्कने काम गर्नुहोला। बाबालाई सम्मान गरेर अगाडि बढ्नुहोला। वरिष्ठ अधिकारी या पूर्णतः तपाईँलाई सम्पूर्ण सहयोग प्राप्ति हुनेछन्। कर्मचारी या सरकारी क्षेत्रबाट तपाईँको जुझ्ने योगहरू छन्। तपाईँ समाधानीको पालना गर्नुपर्छ। धेरैजसो अवस्थामा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्छ। यो महिनाभरि तपाईँको व्यवस्थापन क्षेत्रहरूमा राम्रो र उच्च स्थानहरूको प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यले साथ दिन सक्ने देखिन्छ। छरिएका केही विषयहरू, वस्तुहरू आकर्षित गराउन सक्छ। केही बिग्रिएका सम्बन्धलाई जोगाउने पनि काम गर्छ र मनलाई शान्त र महत्त्वपूर्ण सानातिना काममा कोद्र नभइकन अगाडि बढ्नुहोला। महत्त्वपूर्ण तरिकाले अगाडि बढ्ने र विभिन्न क्षेत्रमा तपाईँको कार्य कौशलतामा सहभागिताका साथसाथ अनेक प्रकारका कामहरू गर्ने योगहरूको प्रदान गर्छ। नियमित रूपमा हनुमान चालिसा तपाईँले नोभेम्बर महिनाहरूमा गर्नुहोला। अब मुलांक नम्बर 9 को बारेमा म चर्चा गर्छु। मुलांक नम्बर 9 2081 साल कार्तिक महिनाको यो चल्दैछ र हाम्रो अब नोभेम्बर महिनाको 2024 चल्दैछ। मुलांक 9 नम्बर हामीले हेर्दाखेरि कुनै पनि महिना या तारिकको लागि 9 तारिक, 18 तारिक, 27 तारिकको कसैको जन्म भएको छ भने मुलांक अङ्क 9 हुन्छ। यसमा क्रमशः 1, 8, 2, 1, 9, 3 को प्रभाव धेरै छ। यो महिनाका अधिकांश अङ्कले तपाईँलाई जीवनमा अत्यन्त दौडधुप र सकारात्मक फल प्रदान गरेर एउटा सफलताको मार्गमा र आफूलाई ऊर्जा प्रदान गर्ने र अनुकूल अङ्कले सम्बन्धलाई कायम राखेर अगाडि बढाउने कार्य गर्छ। शक्ति र शक्तिको उचित प्रयोग गरेर विभिन्न मामिलामा सफलता हासिल प्रदान गर्ने मुलांक 9ले दिनेछ।
यो महिना सरकार प्रशासन सम्बन्धित राम्रो प्रतिफल परिणाम, अदालतसँग सम्बन्धित राम्रो नतिजाहरू, ठेक्कापट्टाका कामहरू गर्ने अनुकूल परिणाम, यात्राको क्रम तपाईको लागि सुख सुविधाको क्रमहरू, जीवनमा नयाँ नयाँ कार्यहरू, योजनाहरू, विभिन्न नयाँ कामको थालनी, नोभेम्बर महिनाभरि सामाजिक कार्यका लागि अनुकूल परिणाम, शुभ फलको योग, पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि। सूर्यदेवलाई तपाईले निरन्तर कुमकुम चढाएर जल चढाउनुहुन्छ र ओम घृण्य सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहुन्छ भने जीवनकै सर्वश्रेष्ठ फलको प्राप्ति गर्न सक्नुहुन्छ। यो थियो मुलांक 9 नम्बरसम्मको जुन जुन व्यक्तिको लागि कुन कुन महिनामा जन्मनु भएको थियो भनेर। यो भिडियोलाई निकै सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै। राधे श्याम, हर हर महादेव।